नमस्कार, आज चाहिँ हामीसित सबिन एकतारेजी हुनुहुन्छ। उहाँ चाहिँ चर्चित गीतकार हुनुहुन्छ, जसले चाहिँ ठमेल बजार लगायतका धेरै चर्चित गीतहरू लेख्नुभएको छ र उहाँ चाहिँ मेरो बाल्यकालदेखिको मित्र पनि हुनुहुन्छ। उहाँसँग आज भेट भएको अवसरमा छोटो कुराकानी म गर्न चाहन्छु। सर्वप्रथम यो तपाईँले लेख्नुभएको यो गीत ठमेल बजार धेरै चर्चित भएको छ र त्यसको क्रेडिटमा चाहिँ संयुक्त लेखन गरेको पाइन्छ। यो संयुक्त लेखन भनेको कस्तो र कसरी यो लेखिन्छ त्यसबारेबाट कुरा सुरु गरौँ।
सर्वप्रथम त नमस्कार, तपाईँको च्यानल हेरिराख्नुभएका सम्पूर्णलाई पनि नमस्ते। लेखनको सन्दर्भमा मेरा अधिकांश सृजनाहरू संयुक्त लेखनमा छन्। त्यसको कारण के हो भने यो लेखिएको नै संयुक्त हो।
हजुर
जस्तै मेरा धेरैजसो गीतहरू सङ्गीतकार कालीप्रसाद बास्कोटासँगमा सङ्गीत भएका छन्। हामी गर्छौँ के भने एउटा कोठामा बस्छौँ, हामी स्क्र्याचबाट सुरु गर्छौँ गीत बनाउनुको लागि। हामीसँग एउटा सिचुएसन हुन्छ, फिल्मको लागि यस्तो गीत बनाउने भन्ने एउटा सिचुएसन हुन्छ। अनि हामी त्यहाँ धुन बनाउँदै जान्छौँ, शब्द भर्दै जान्छौँ, एउटा आइडिया भनौँ न, एउटा आइडिया जेनेरेट गर्छौँ। त्यो आइडिया वरिपरि बसेर गीत अगाडि बढ्दै जान्छ। कालीप्रसाद बास्कोटा आफैमा नै एउटा एकदम राम्रो गीतकार, उहाँको अधिकांश गीतहरूले प्रमाणित गरिसकेको छ। उहाँलाई पनि धेरै आइडिया छ गीत कस्तो हुनुपर्छ भन्नेमा। गीत संयुक्त हुनुको कारण चाहिँ के हो भने दुवै हामी एउटै पोइन्टमा बसेर एउटै भावनामा बगेर गीत बनाउँछौँ। त्यहाँ कतिपय आइडिया मेरो हुन्छ, शब्द उहाँको हुन्छ, आइडिया उहाँको, शब्द मेरो हुन्छ। फाइनली गीत बनेर सकिसक्दाखेरि यो लाइन मेरो, यो लाइन तेरो, यो आइडिया मेरो, यो आइडिया तेरो भन्ने छुट्याउन नसक्ने अवस्था हुन्छ। र हामी एकदम इमान्दार भएर गीतकारमा एकतारे स्ल्यास काली भनेर नाम राख्छौँ।
हजुर। तपाईँको एउटा ब्लगमा चाहिँ लेखन पनि धेरै चर्चित भएको थियो।
हजुर
त्यसको लेखकहरूलाई चाहिँ आवश्यक जति चाहिने हो त्यति क्रेडिट पनि दिइँदैन भन्ने जस्तो भावको, अथवा चाहिँ उनीहरू चाहिँ पर्दा पछाडि रहन्छन् र चाहिँ जति उनीहरूको नाम हुनुपर्ने हो त्यति हुँदैन भन्ने बारेमा यसमा तपाईँको के हो मत के हो र चाहिँ यसमा के हुनुपर्ने हो जस्तो तपाईँलाई लाग्छ?
हजुर। अब भन्नुपर्ने कुरा त्यही ब्लगमै भनिसकिएको छ धेरै कुरा। अब त्यो ब्लगको टाइटल तखल्लुस थियो।
हजुर हजुर
तखल्लुस भनेको चाहिँ धेरैले थाहा नहुन सक्छ। तखल्लुस भनेको चाहिँ शायरहरूले, गजल लेख्ने शायरहरूले चाहिँ शेरको अन्तिम शेरमा आफ्नो नाम त्यहाँ उल्लेख गर्छन्, त्यसलाई तखल्लुस भन्छन्।
हजुर हजुर
त्यसको कारण चाहिँ के रहेछ भने जब गजल चाहिँ पहिलो पुरानो जमानामा राजा महाराजाको दरबारमा त्यो वाचन हुन्थ्यो, त्यतिखेर अब शायरले आफ्नो पहिचान हराउला कि भन्ने डरले हो वा आफ्नो पहिचान अरूले थाहा पाओस् भन्ने मायाले हो, त्यहाँ चाहिँ आफ्नो नाम चाहिँ वाचन गर्ने चलन रहेछ।
हजुर
अनि त्यो बेलादेखि लेख्ने मान्छेको नाम हराउने चलन रहेछ भनेपछि अहिले त झन् मिडियाको जमानामा झन् माथि आउनुपर्ने झन् हराइरहेछ। रेडियो नेपालमा हुन्जेलसम्म गीत बज्दाखेरि गायक, सङ्गीतकार, गीतकार तिनजनाको नाम हामीले सुन्ने गरेका थियौँ। आजकल हामीलाई थाहा पनि हुँदैन कि गीत कसले लेख्या, सङ्गीत कसले गर्या। कसैले आवाज चिन्छ भने गीत यसले गाएको भन्नेसम्म थाहा हुन्छ। आजकल गीत त युट्युब भिडियोमा कसले नाचेको छ भन्ने कुराले थाहा हुन्छ कि फलाना मोडेलको फलाना भिडियो होइन, फलाना मोडेलको यस्तो कन्ट्रोभर्सी भएको यस्तो भिडियो भनेर प्रचार प्रसार गरिन्छ।
हजुर
यो सन्दर्भमा भन्नुपर्दा सर्जकहरू पछाडि परिरहेका छन्। यसमा सबभन्दा पीडित चाहिँ सर्जकहरूमध्ये गीतकार नै हो, किनभने गीतकारको त्यहाँ पहिचान त्यो गीतमा प्रस्तुत भएको हुँदैन, गायकको आवाज हुन्छ, सङ्गीतकारको आफ्नो एउटा शैलीले गर्दा ऊ चिनिरहेको हुन्छ, तर गीतकारको त्यहाँ केही पनि हुँदैन। अब यसमा गर्नुपर्ने के हो भने त्यो सिर्जना गर्न त तिनटै पक्षको उत्तिकै योगदान हुन्छ। कुनै शब्द बिना त गीत बन्दैन।
हजुर
त्यसो भए त कुनै गायकले राग अलापेर एउटा भनौँ न कुनै धुन बजाएर त्यो गीत चर्चित हुनुपर्ने, मान्छे त्यसमा नाच्नुपर्ने, मान्छेले आनन्द लिनुपर्ने, त्यस्तो हुँदैन।
हजुर
शब्द पनि त्यत्तिकै महत्त्व भएकोले सर्वप्रथम त सर्जकहरूले नै सिर्जना गर्नेलाई महत्त्व दिनु पर्यो। गायकले जहाँ जहाँ आफ्नो गीतको प्रस्तुतिकरण गर्नुहुन्छ जहाँ जहाँ यो गीत बज्छ त्यहाँतिर त्यहीँनिर गीतको सङ्गीतकार फलाना हुनुहुन्छ, गीतकार फलाना हुनुहुन्छ, एरेन्जर फलाना हुनुहुन्छ भन्ने कुराको जानकारी श्रोताहरूलाई दिनु पर्यो। दोस्रो चरणमा मिडिया छ। मिडियाले गीत त बजाउँछन्, मलाई लाग्दैन मिडियाले गीत बजाए बापत जुन पैसा कमाउँछन् नि त्यो पैसाको कुनै अंश सर्जकहरूलाई दिन्छ। केही मिडियाहरूले दिनुभएको छ तर अधिकांशले दिनुहुन्न। त्यो गीत बजाएर पैसा कमाउने तर पैसाको अंश दिनु परको कुरा, क्रेडिट पनि नदिने। मिडियाले गीत बजाउँदाखेरि गायक, सङ्गीतकार र गीतकार तिनटैको पहिचान खुलाइदिनुपर्छ, यो गीत फलानाले सिर्जना गरेको हो भनेर। तेस्रो चरणमा आउँछ श्रोताहरू। श्रोताहरूले साँच्चीकै गीतलाई माया गर्नुहुन्छ भने, मनपर्छ भने गीतको गायक त आवाजले चिन्नुहुन्छ होला, चिन्न गाह्रो पनि हुनसक्छ। गीत गाउने, सङ्गीत गर्ने र गीत लेख्ने मान्छे को भन्ने एउटा सामान्य जानकारी राखिदिनु भयो भने हामी जस्तो गीत लेख्ने मान्छेलाई कहीँ कतै फलाना गीत तपाईँले लेख्नु भएको भनेर सोधिदिँदा अरू 10वटा गीत लेख्न जाँगर चल्छ कि, झन् राम्रो सिर्जना थप पाइन्छ कि। नभए त यो दाम पनि नआउने र नाम पनि हराउने हुँदाखेरि बिस्तारै बिस्तारै सर्जकहरू हराउँदै जानेछन्।
हजुर, तपाईँले चाहिँ एकदम महत्त्वपूर्ण कुरा उठाउनुभयो। अब अलिकति प्रसङ्ग बताउनु, तपाईँ त विज्ञानको विद्यार्थी, रसायनशास्त्रको विद्यार्थी, यो चाहिँ गीत कविता अनि यो गजलमा कसरी लाग्नुभयो?
हजुर, रसायन शास्त्र लगभग 5 वर्ष पढियो, ब्याचलर 3 वर्ष र मास्टर्स 2 वर्ष। त्यतिन्जेल मलाई यो गायन, सरी लेखन, काव्य होइन, गद्य पद्य सम्बन्धी कुनै पनि रुचि थिएन।
हजुर।
म नितान्त ल्याबमा केमिकल खेलाउने र गीत सुन्ने दुईवटा काम चाहिँ एकदम प्रिय काम थियो मेरो।
हजुर।
तर त्यो गीत सुन्ने रुचिभित्रै कतै लेखन गर्ने पनि रुचि लुकेको रहेछ। त्यो चाहिँ रसायनशास्त्र छुटेपछि थाहा भयो।
हजुर।
लगभग मास्टर्स सकेको 3 वर्षपछि मैले पहिलो सिर्जना कोरेको हुँ। रुचि पहिल्यैदेखि रहेछ, त्यतिखेर थाहा भएन। बिस्तारै लेख्न अलिक डर पनि लाग्थ्यो, मान्छेले कसो भनिदिएला, म के हुँ कसो हुँ, एकदम निम्न स्तरको लेख्छु कि भन्ने डर सुरु सुरुमा थियो।
हजुर।
तर त्यो बिस्तारै हट्दै गएपछि खुल्दै आयो। यसका लागि मुख्य श्रेय त कालीप्रसाद बास्कोटालाई जान्छ। फेसबुकमा लेखेको भरमा उहाँले बोलाएर फिल्मका लागि गीत लेख्छौ भनेर सोधिदिनु भयो होइन, बडो आँट आयो त्यसपछि। अनि राम्रो पनि लेखियो नराम्रो पनि लेखियो, राम्रो जति बाहिर आए बाँचेका छन्, नराम्रो जति थन्किएका छन्। त्यो एउटा सङ्कोचलाई चाहिँ क्रस गर्नको लागि चाहिँ, एउटा ब्यारियर क्रस गर्नको लागि चाहिँ एउटा मोटिभेसन चाहिएको रहेछ। त्यो चाहिँ कालीप्रसाद बास्कोटा मार्फत नै प्राप्त भएको।
तपाईँले नाममा चाहिँ सबै एक तारे भनेर लेख्नुहुन्छ, त्यो एक तारे चाहिँ कताबाट कुन प्रसङ्गमा कसरी जोडिनु भयो?
खासमा अघि यत्रो लामो गफ गरियो है नामको बारेमा, नाम चाहिन्छ नाम चाहिन्छ भनेर।
हजुर।
खासमा चाहिँ मलाई मेरो नामदेखि नै डर लाग्छ। नाम आउला मान्छेले चिन्ला भन्ने एक किसिमको सङ्कोच नै हो मलाई। मेरो काम चाहिँ चिनियोस् भन्ने चाहिँ बढी रहर हो। त्यसो हुँदाखेरि जुन एउटा परिवारले दिएको नाम छ सबिन सिंह भन्ने, त्यो नामबाट लेख्न रुचाइनँ मैले। र त्यही क्रममा एउटा उपनामको खोजीमा थिएँ। फ्याट्टै एक दिन एउटा एकतारा भन्ने गीत सुनियो, गोजा सहाय गीत तारा, अमिताभ भट्टाचार्यको लिरिक्स हो सायद। त्यो सुन्दाखेरि चाहिँ के फिल भयो भने यो नाम त राम्रो छ। अनि त्यो नामसँग आफूलाई रिलेट गर्न थालेँ। एकतारा भनेको एउटा बाजा, एउटा तार मात्रै हुन्छ।
हजुर।
त्यो तार भनेको जोगीहरूले एक्लोपनको प्रतीक, एउटा नितान्त एक्लो किसिमको बाजा छ।
विशेष गरी जोगीहरूले बजाउने भनेर।
त्यो जोगीले बजाउने एक्लै नै बज्छ, कुनै साजमा बज्दैन त्यो। तर पनि सङ्गीत त दिन्छ नि। एक्लै भएर पनि एउटा एकान्तमा रमाएर पनि सङ्गीत दिन सक्ने बाजाको प्रतीकको रूपमा आफूलाई त्योसँग रिलेट गर्न पुगेँ मैले र त्यही नामलाई मैले अहिले कन्टिन्यू गरिरहेको छु।
सबिन एकतारेज्यू, तपाईँलाई धेरै धेरै धन्यवाद। अन्त्यमा यो हाम्रो मेरो दर्शकहरूलाई चाहिँ तपाईँको आगामी प्रोजेक्टहरू के छन्, अब चाहिँ नेक्स्ट भाइरलहरू के के छन् त्यो बारेमा चाहिँ भनिदिनुहुन्छ कि भन्ने म अनुरोध गर्न चाहन्छु।
भाइरल नै त होइन, मुभी आउँदैछ ग्याङ्स्टर ब्लुज, यही भदौमा रिलिज हुँदैछ। त्यसका गीतहरू काली दाईसँग संयुक्त लेखनमा छन्। भर्खरै 2 रुपियाँमा आएको छ गीतहरू। यस लगायत अन्य चलचित्रका नि गीतहरू भइरहेका छन् र मेरा आफ्नो पर्सनल प्रोजेक्टहरू जुन चाहिँ मनदेखि आफूलाई गर्न मन लागेको प्रोजेक्टहरू छन्, गजल छन् बालुवामा भन्ने, लगभग पोस्ट प्रडक्सनमै त्यसको हामीले 1.5 वर्ष बिताइसक्यौँ, अहिलेसम्म सकिएको छैन। आशा छ चाँडै आओस्। त्यो सँगै एउटा रमाइलो प्रोजेक्ट छ, दाइ नभन्नु ल, यो पनि हामी गर्दैछौँ। आशा छ चाँडै सकिएर दर्शक श्रोता माझ आउनेछ।
यहाँले समय दिनुभएकोमा धेरै धेरै धन्यवाद। पुनः।